आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले खोलेको भ्याकेन्सीको बारेमा चर्चा गर्छौँ। यो कुन एनजिओ हो, के कति सङ्ख्यामा कर्मचारी आह्वान गरेको छ, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने भन्ने लगायतका कुराकानीहरू यो भिडियोमा हामी गर्नेछौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनका निम्ति पनि यहाँलाई अनुरोध छ। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्ना प्रोफाइलहरू क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ करुणा फाउन्डेसन नेपाल रहेको छ। यो केएफएन करुणा फाउन्डेसन नेपाल भनेको नेपालको एउटा पुरानो अर्गनाइजेसन पनि हो र यसले खास गरी यो अपाङ्गता भएका बालबालिकाहरू र एडल्ट भनेको युथहरूलाई एउटा के भन्छ यो इभिडेन्स बेस एकदम यो स्केलेबल कम्युनिटी मोडलमा चाहिँ सपोर्ट गर्ने, उनीहरूको लाइफलाई इजी बनाउने काम गर्छ भनेर यहाँनिर लेखिएको छ। र अहिले यो अर्गनाइजेसनलाई केही कर्मचारी चाहिएको छ, जसमा पहिलो भनेको पालिका कोअर्डिनेटर, यो चाहिँ चारवटा जिल्लाको विभिन्न म्युनिसिपालिटीहरूमा 4जना चाहिएको छ। जस्तो खोटाङको चाहिँ केप्ली गढी रुरल म्युनिसिपालिटी र ऐसेलु खर्क रुरल म्युनिसिपालिटी खोटाङको लागि 1जना। यसै गरी सोलुखुम्बुको माया दुधकोशी रुरल म्युनिसिपालिटी र नेप्चाल्यान रुरल म्युनिसिपालिटीको लागि 1जना, खोटाङको चाहिँ दिकेल रूपाकोट मजुवागढी म्युनिसिपालिटीको लागि 1जना र उदयपुरको चाहिँ लिमी गुम्बा रुरल र तप्ले रुरल म्युनिसिपालिटीको लागि 1जना गरेर यो खोटाङ, त्यसपछि सोलुखुम्बु अनि यो पनि खोटाङ नै रहेछ। जे होस् यो म्युनिसिपालिटीको लागि गरेर 4जना चाहिँ खोजेको छ। अब टोटल नम्बर 4जना भनेको छ, फिक्स टर्म भनेको छ यसमा। अब प्रोग्रामको ब्याकग्राउन्ड के हो भन्दाखेरि यो डिसेबिलिटी भएका बालबालिकाहरू र उनीहरूलाई सपोर्ट गर्ने त्योसँग सम्बन्धित कामहरू चाहिँ गर्नुपर्ने हुन्छ गभर्मेन्ट काउन्टर पार्टहरूसँग मिलेर भनेको छ। र यसमा अप्लाई गर्नलाई चाहिने क्वालिफिकेसन भनेको bachelor degree in humanity, social science, public health, management लगायतका सब्जेक्टहरूमा ब्याचलर्स गरेको र 2 वर्ष चाहिँ कम्युनिटी लेभलमा काम गरेको हुनुपर्छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने एक्सपिरियन्स हुनुपर्छ र योभन्दा अगाडि नै हेल्थ रिलेटेड प्रोजेक्टहरूमा प्रोग्रामहरूमा काम गरेको चाहिँ भए बेटर हुन्छ र टु व्हिलरको चाहिँ लाइसेन्स भएको हुनुपर्छ भनिएको छ। गर्ने काम के हो त भन्दा प्लानिङ गर्ने हो है। अब अर्गनाइजेसनको मिसन, भिजन र गोल अनुसार फिल्ड लेभलमा गर्ने कामहरूको चाहिँ नि, पालिका लेभलमा गर्ने कामहरूको चाहिँ नि प्लानिङ गर्ने कुराहरू यो भित्र पर्छ। अब प्लानिङभित्र एक्टिभिटीहरू प्लानिङ, सपोर्टको प्लानिङ होइन, सबै खालका प्लानिङहरू छन्। यहाँले यसलाई स्टडी गर्न सक्नुहुन्छ। म यो एकदमै लामो छ जेडी, त्यो धेरै त्यो भित्र म छिरिनँ, किन भन्दा यहाँ प्लानिङ भनेको आफूले गर्ने सबै कामहरूको चाहिँ प्लानिङ गर्नुपर्ने हुन्छ र हामीले गरेको कामको चाहिँ इम्प्लिमेन्टेसन गर्नुपर्छ। फिल्ड लेभलमा विभिन्न किसिमका ट्रेनिङ मिटिङहरू प्रोभाइड गर्ने कामहरू चाहिँ सञ्चालन गर्ने, त्यसको रिपोर्टिङहरू गर्ने होइन, त्यो कामहरू गर्नुपर्ने हुन्छ र मोनिटरिङ र सुपरभिजन गर्ने कामहरू प्लानिङ गरिन्छ। त्यसलाई इम्प्लिमेन्टेसनमा लैसके पछाडि कामहरू कसरी भइरहेको छ, के राम्रो भएको छ, के चाहिँ सुधार गर्नुपर्ने छ भन्ने बारेमा सुपरभिजन र मोनिटरिङ गर्नुपर्ने कामहरू हुन्छ र लाइन एजेन्सीहरूसँग, स्टाफहरूसँग, कम्युनिटी लेभलका व्यक्तिहरूसँग एकदमै वेल खालको कोअर्डिनेसन र कम्युनिकेसन गर्नुपर्ने अर्को काम हुन्छ। यहाँले यो डिटेल कुराहरू हेर्नुपर्छ र हामीले डकुमेन्टेसन र रिपोर्टिङको काम पनि गर्नुपर्ने हुन्छ। र अन्य कुराहरू चाहिँ अब करुणा फाउन्डेसनको पोलिसी अनुसार काम गर्नुपर्ने हुन्छ भन्ने लगायतका कुराकानीहरू यहाँ रहेका छन्। अनि विशेष गरी यो स्थानीय व्यक्तिहरूलाई र यो टु विलरको भ्यालिड ड्राइभिङ लाइसेन्स भएका व्यक्तिहरूलाई बढी प्राथमिकता दिइनेछ भनेको छ। र यस पोजिसनमा हामीले 20 जनवरीभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ है। 20 जनवरीभित्र यसमा अप्लाई गर्नलाई हामीले interested candidate Nepali citizen based in Nepal are requested to submit their application अनि विथ कभर लेटर है। एप्लिकेसन विथ कभर लेटर भनेको अब एउटा कभर लेटर लेख्ने, निवेदन पत्र भनेको, अनि करिकुलम भिटा होइन। यो cover letter curriculum vitae CV तयार गरेर हामीले 20 जनवरीभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। हाम्रो इमेल ठेगाना छ अप्लाई गर्ने hr@karunanepal.org। फेरि गरेँ hr@karunanepal.org मा हामीले हाम्रो डकुमेन्टहरू पठाइसक्नु पर्नेछ 20 जनवरीभित्र। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूले ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।